चाहिँ नेपाली
एवं सवा नेपालको नयाँ बोर्ड अफ डाइरेक्टरहरूको परिचयात्मक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वमा स्वीकार्नुहोस् म निर्मला श्रेष्ठको न्यानो अभिवादन, नमस्कार। आज यस सवा नेपालद्वारा प्रवर्तित देशव्यापीमा हुन गइरहेको यस कार्यक्रममा यहाँहरू सम्पूर्णमा म निर्मला श्रेष्ठ यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हजुर को लागि अध्यक्षता ग्रहण गरिदिनुका लागि म सवा नेपालका नवनिर्वाचित अध्यक्ष अप्सरा महर्जनज्यूलाई आजको सभाध्यक्षता ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आजको हाम्रो यस कार्यक्रमलाई हामीले एउटा सानो भए पनि एउटा औपचारिकता दिनतर्फ लागिरहेका छौँ र यस औपचारिक कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म समाज कल्याण परिषद सदस्य सचिव श्री मनोज भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आजको हाम्रो मुख्य केन्द्रबिन्दु अर्थात् हाम्रो यस सवा नेपाल मात्र नभइकन महिलाहरूको अभियन्ता आदरणीय आमा हाम्रो आजको जो केन्द्रबिन्दु हुनुहुन्छ, हाम्रो यो अभिनन्दन पत्र सवा नेपालका संरक्षक आदरणीय चाँदनी जोशीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणकै क्रममा म यहाँलाई डोर्याउन चाहन्छु कि हाम्रो यस सवा नेपाल होमनेट साउथ एसियाको रिजनल कोअर्डिनेटर एवं यस सवा नेपालको प्रमुख सल्लाहकार श्री सृष्टि मल्ल जोशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहणका लागि म ललितपुर जिल्ला समन्वय समितिका प्रमुख श्री ऋषिदेव फयालज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा म हाम्रो अतिथिहरूको आसन ग्रहणको लागि डोर्याउन चाहन्छु बागमती प्रदेश हस्तकला सङ्घका अध्यक्ष श्री नवीन शाक्यज्यू, उहाँलाई पनि जोरदार तालीका साथ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। यसै गरी आसन ग्रहणकै क्रममा ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी आसन ग्रहणकै क्रममा मैले यहाँ हाम्रो ललितपुर महानगरपालिकाका मेयरका स्वकीय सचिव श्री इन्द्र बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। आसन ग्रहणकै क्रममा हाम्रा माझमा आउनु भएको छ सरलाई मैले अलिकति धेरै परिचय गुमाएँ।
ए म राजेन्द्र उप्रेती।
हजुर, राजेन्द्र सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। आसन ग्रहणकै क्रममा विभिन्न सिएफसीबाट पाल्नुभएका टिम लिडरज्यूहरू, त्यस्तै गरेर टिएफसीका टिम लिडरज्यूहरू र हाम्रो विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूमा म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्नेछु भन्ने कुराहरू राख्दै उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हाम्रो अतिथिहरूमा यो सम्मान गरिदिनुका लागि म शोभा गुजुरेज्यू र प्रतिभा तुलाधरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। धन्यवाद। हाम्रो आजको यस कार्यक्रमको उद्घाटन दीप प्रज्वलन गरी भइसकेको छ। यसको लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब आजको हाम्रो
अग्रसरका लागि स्थापित संस्था SAARC Business Association of Homeless Workers सभा नेपालका संरक्षक आदरणीय चाँदनी जोशीज्यू र सभा नेपालका पूर्व अध्यक्ष एवं हाल सल्लाहकार तथा होमलेस साउथ एसियाका रिजनल कोअर्डिनेटर श्री सृष्टि जोशी मल्लज्यू र त्यसै गरी अतिथिका रूपमा बागमती प्रदेशका हस्तकला सङ्घका अध्यक्ष श्री नवीन शाक्यज्यू र ललितपुर महानगरपालिका स्वकीय सचिव इन्द्र बज्राचार्यज्यू र गृह श्रमिक टिम लिडरहरू लगायत 15औँ वार्षिक साधारण सभाका नवनिर्वाचित यस सभा नेपालका बोर्ड अफ डाइरेक्टरज्यूहरू तथा उपस्थित कर्मचारी एवं सम्पूर्ण महानुभावहरूमा म नवनिर्वाचित गृह श्रमिक अध्यक्ष अप्सरा महर्जनको तर्फबाट न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रम गर्नुको मुख्य औचित्य भनेको नै हालै सम्पन्न 15औँ वार्षिक साधारण सभा मार्फत हामी घरमा बसी काम गर्ने गृह श्रमिकहरू पनि सभा नेपालको नेतृत्व तहमा पुग्ने अवसर प्राप्त भएकोले यस संस्थाका संरक्षक आदरणीय चाँदनी जोशीज्यूको उच्च कदर गर्दै अभिनन्दन गर्ने निर्णय भएको र उक्त साधारण सभाका दिन उहाँ भौतिक रूपमा उपस्थित हुन नसक्नु भएकाले आज हामी उहाँको भौतिक उपस्थितिमै अभिनन्दन गर्न गइरहेका छौँ र यही अवसरमा उक्त साधारण सभाबाट नवनिर्वाचित बोर्ड अफ डाइरेक्टरको पनि परिचयात्मक तथा बढाइ कार्यक्रम पनि गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ। नेपालमा अधिकांश मानिसहरू अनौपचारिक रूपमा सिलाइ, बुनाइ, नाङ्लो, डाला, टोपी, ढाका, कपडा लगायत अन्य हातले बुने कपडाहरू तथा विभिन्न हस्तकला क्षेत्रमा संलग्न छन् र यी सधैँ कारखानामा, सिधै कारखानामा बसी काम नगरी घरमै बसी काम गरिरहेको हुन्छन्, जसलाई हामी गृहश्रमिक भन्छौँ। हो, हामीहरू त्यही गृहश्रमिक हो र हामी जस्ता गृहश्रमिकहरू नेपालमा करिब 22 लाखभन्दा बढी रहेको अनुमान गरिएको छ। देशमा राजनीतिक परिवर्तनसँगै वर्गीय हक सुनिश्चित हुनुपर्ने बेलामा पनि देशको अनौपचारिक अर्थतन्त्रमा ठूलो योगदान दिइरहेको घरेलु उद्योगसँग प्रत्यक्ष वा अप्रत्यक्ष सरोकार राख्ने एउटा महत्त्वपूर्ण पक्ष गृहश्रमिक अझै पनि पहिचानविहीन छ। गृहश्रमिकहरूलाई राज्यको कुनै पनि कानुनले समेटेको छैन, कुनै पनि सामाजिक सुरक्षा संयन्त्रले सुरक्षित पनि बनाएको छैन। तसर्थ होमनेट साउथ एसियाको इन्फोर्सर समेत रहनुभएका आदरणीय चाँदनी जोशीज्यूको नेतृत्वमा होमनेट साउथ एसियाकै आह्वानमा सन् 2000 अक्टोबर 20मा गृहश्रमिक सम्बन्धी काठमाडौँ घोषणापत्र जारी गर्यो। गृहश्रमिकहरूलाई चाहिँ आज सभा नेपालले जे जति कामहरू गरिरहेका छौँ ती सबै आदरणीय चाँदनी जोशीज्यूले लिनुभएको भिजनको उपज हो। उहाँले लिनुभएको गृहश्रमिकहरूको मुद्दा उत्थानका लागि नेपालमा राष्ट्रिय रूपमा सभा नेपाल तथा साउथ एसियामा होमनेट साउथ एसिया र विश्वव्यापी रूपमा होमनेट इन्टरनेसनल संस्था स्थापना गर्नमा उहाँको ठुलो योगदान अतुलनीय छ। तसर्थ यस सभा नेपालको संरक्षक जन्मदाताको योगदानको गुणगान हामी गृहश्रमिकहरूले जति नै गाए पनि कमी नै हुन्छ। अन्तमा सभा नेपालले नेपालमा रहेका अनौपचारिक क्षेत्रका आर्थिक रूपमा वञ्चित र सीमान्तकृत गृहश्रमिकहरूको जीविकोपार्जनलाई उत्थान गर्ने क्रममा विशेष समाज कल्याण परिषदको सहयोगको अपेक्षा गर्दछौँ। त्यसै गरी जिल्ला समन्वय समिति, बागमती प्रदेश हस्तकला सङ्घ, ललितपुर हस्तकला महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घबाट पनि हामी हातेमालो तथा सहयोगको अपेक्षा गर्दछौँ र यो पुनः एकपल्ट प्रमुख अतिथि लगायत विशेष अतिथि र अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण विशिष्ट महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु।
गृह श्रमिकहरूको जीविकोपार्जन सुदृढ गर्न अग्रसर SAARC business association of home based workers Shri Chandni जोशीज्यू, संरक्षक सवा नेपाल कुसुन्ती। अभिनन्दन पत्र। विक्रम सम्वत 2065 मङ्सिर 25 गते तदनुसार इस्वी सम्वत 2008 12 10 का दिन काठमाडौँ बबरमहलमा कार्यालय स्थापना गरी सार्क स्तरीय गृह श्रमिक दिदीबहिनीहरूलाई घरबाट निकाली आफ्नो जीविकोपार्जन सुदृढ गर्ने सुअवसर मात्र होइन कि दुईजना मान्छेको अगाडि बोल्न नसक्ने, घरको चौघेरा नाग्न नपाएका हामीहरूका लागि आर्थिक, सामाजिक, शैक्षिक लगायत चौतर्फी विकासमा सशक्तिकरण गरी संस्थाको प्रमुख पद अध्यक्ष समेत हाँक्न सक्ने क्षमतावान बनाए आफू जलेर अरूलाई उज्यालो प्रदान गर्ने तपाईँ सवा नेपालको संरक्षक जन्मदाताको योगदानका गुणगान जति नै गाए पनि कमी नै हुन्छ। अतः यहाँले आफ्नो जीवनको अमूल्य समय खर्चेर सवा नेपाल मार्फत गर्नुभएको योगदानलाई कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। हस्, धन्यवाद। प्रदान गरिदिनुको लागि।
कस्तो मिठो अभिनन्दन पत्र, एउटा मात्रै कुरा मिलेन, घरबाट निकाली होइन डराउँदै।
निकाल्यो भने त
प्रिभिलेज।
जोरदार तालीको साथ है। पनि जुन उहाँले योगदान पुर्याउनु भएको छ, त्यसैले यो स्वर्ण अक्षरले भएको कामको दिनमा हामीले 15 साधारण सभा सम्पन्न गरिसकेका छौँ र 15 साधारण सभाले हाम्रो यो समिति, सञ्चालक समिति चयन गरिसकेको छ र त्यो समितिहरूको एउटा परिचयात्मक कार्यक्रम भनेको कारणले गर्दा आज म यहाँहरूलाई उहाँहरू को को हुनुहुन्छ त, कुन कुन पदमा कहाँबाट हुनुहुन्छ, कुन क्षेत्रबाट हुनुहुन्छ भन्ने कुरा म अलिकति यहाँहरूलाई जानकारी गराउँदै अनि हाम्रो माझमा हाम्रा अर्का निवर्तमान भइसक्नु भएको र अहिले यो होमनेट साउथ एसियाको रिजियनल के अरे कोअर्डिनेटर समेत रहनु भएको हाम्रो प्रमुख सल्लाहकार हाम्रो के अरे सृष्टि मल्ल जोशी हुनुहुन्छ। उहाँले हाम्रा सबै बोर्डमा निर्वाचित हुनुभएका व्यक्तित्वहरूलाई बधाई ज्ञापन गर्नुहुनेछ र यहाँ माला लगाइदिनु हुनेछ होला, होइन, सहयोग गरिदिन म साथीहरूलाई अनुरोध गरेँ भने भयो। र उहाँ हुनुहुन्छ को त, अब म अलिकति यहाँ चिनारी गराउन खोजेँ। सर्वप्रथम हाम्रो यो सञ्चालक समितिमा निर्वाचित हुनुभएको अप्सरा महर्जन जो अध्यक्षमा हुनुहुन्छ, उहाँ खोकना सिएफसीबाट टिम लिडरको रूपमा छानिएर उहाँलाई छानेर पठाइदिएको छ र आज उहाँ अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। बधाई छ उहाँको कार्यकाल सफलताको शुभकामना सहित। अब उहाँ एकदम आफ्नो काम चाहिँ सम्पन्न गर्न सक्नुहुनेछ भन्ने शुभ आशीर्वाद सबैले प्रदान गर्नु पनि होला, होइन भने। अब त्यस्तै गरेर अर्का व्यक्तित्व हुनुहुन्छ दुर्गा मास्के, जो चाहिँ गाम्चाबाट सिएफसीबाट उहाँ छनौट भएर आउनुभएको छ। बधाई छ उहाँलाई पनि। त्यस्तै गरेर अर्का व्यक्तित्व हुनुहुन्छ कृष्ण कुमारी राई, उहाँ चाहिँ पाँचथरबाट। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ सदस्य लक्ष्मी भानु श्रेष्ठ, बनेपा काभ्रेको प्रतिनिधित्व गर्दै आउनु भएको छ उहाँले। अब त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ जुन यो सभा क्याफेमा हामी बसेका छौँ, खाद्य तर्फबाट चाहिँ प्रतिनिधित्व गर्दै हाम्रो हरिदेवी श्रेष्ठज्यू, उहाँलाई पनि अगाडि आइदिनु। त्यस्तै गरी निर्वाचित भएर आउनुभयो र उहाँहरूको निर्वाचन भनेको यो के भन्छ निर्वाचन स्वतः के भन्छ यसलाई रहेर एकदम संस्थालाई सल्लाह दिन सक्ने विभिन्न कार्यक्रमहरू हाँकेर बस्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ आज अलिकति विशेष कामले गर्दा उहाँ आज आउन सक्नु भएको छैन। अनिता गुरुङ, अब उहाँलाई भोलि हामी समर्पण गरौँला बधाई भन्दै। त्यस्तै गरेर अर्को अब म आफै पनि सदस्यहरूबाट छनौट नभइकन मलाई चाहिँ अब यो सहकारी चलाइराखेको अनि सङ्घ संस्थाहरूतिर हेरिराखेको एउटा स्थानीय स्तरबाट चाहिँ गरेको र होम बेस्ड वर्करबाटै प्रमोटेड पनि हुँ। म नाला सिएफसीको टिम लिडर हुँ र तपाईँ नभए हुँदैन भन्ने उहाँले ठहर गरेर म पनि एउटा सञ्चालकमा आएको छु। धन्यवाद। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ हाम्रो गङ्गा खड्का, जो यहाँ भैँसेपाटी स्वयम्भू भैँसेपाटीबाट नै हुनुहुन्छ। उहाँ पनि यो उसबाटै होम बेस्ड वर्करबाटै प्रमोटेड पनि हुनुहुन्छ। सँगसँगै आफ्नो बिजनेसलाई जुन बढाएर लग्नु भएको छ त्यो बिजनेसलाई चाहिँ अब यता डोर्याइदिनु हुनेछ भन्ने अपेक्षाका साथ उहाँलाई पनि मनोनित गरेको छु, गङ्गा खड्काज्यू। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ सबिन श्रेष्ठ, उहाँ आज आउनु भएको छैन।
सञ्जय श्रेष्ठ चाहिँ
उहाँ पनि यो विभिन्न सङ्घ संस्थामा रहनुभएको अनि एकजना यो वकिल पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु होइन। यो व्यक्तित्व एकदम उहाँले चाहिँ अब संस्थालाई चाहिने कुन प्रकारले डोर्याउनु पर्छ भन्ने कुराहरूमा समेत उहाँले डोर्याउनु हुनेछ र उहाँ आज आइसक्नु भएको छैन र आउनु भएपछि उहाँलाई पनि हामीले बधाई चाहिँ ज्ञापन गर्छौँ। जसलाई नाम पनि मैले गल्ती बोलिदिएछु, एकदमै माफी माग्दै उहाँ पनि हाम्रो अहिले यो समितिमा जोइन हुनुभएको छ। हार्दिक बधाई दिँदै यस्ता व्यक्तित्वहरूबाट हामी होम बेस्ड वर्कर जुन एउटा छाता संस्था बनाएर अगाडि बढ्नको लागि यहाँ गृह श्रमिक, यहाँ चाहिँ विभिन्न विज्ञ, एउटा राष्ट्र अन्तर्राष्ट्र हाँकेका व्यक्तित्वहरू सबै मिलेर एउटै थलोमा बसेर चाहिँ यसरी सञ्चालन गर्न पर्छ भन्ने एउटा अवधारणा, जसले यो अवधारणा ल्याइदिनु भयो, जसले यसरी अगाडि बढाइदिनु भयो, जसले चाहिँ यसरी सुरक्षित तरिकाबाट चाहिँ हस्तान्तरण गर्नुभयो, यसको लागि तपाईँहरू सम्पूर्ण अग्रजहरूको लागि पनि हार्दिक आभार प्रकट गर्दै अब आउनुहुने नयाँ टिमहरू पनि एकदम मिलेको टिम छ, जोडी छ, अब पक्कै पनि अगाडि बढ्नेछ भन्ने अपेक्षा राख्दै यहाँहरूको सम्पूर्णको कार्यकाल सफलतापूर्वक सम्पन्न रहोस् भन्ने शुभकामना दिँदै यहाँहरूको परिचयात्मक कार्यक्रमलाई चाहिँ म यहीँ अहिलेलाई अन्त्य गर्छु होला। सबैमा धन्यवाद। सरी, अनि अर्को कुरा छ, सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ है, सरी मैले गरेँ। अनि हाम्रो सल्लाहकारज्यूहरूमा हुनुहुन्छ।
सार्वजनिक सभापछि जुन एउटा तपाईँहरूको एउटा टिम बनेको छ, पक्कै पनि तपाईँको टिम सशक्त छ भन्ने कुरा म विश्वस्त छु। र यहाँहरूको चाहिँ यो टिमले चाहिँ आगामी दिनहरूमा यो हस्तकला क्षेत्र अथवा चाहिँ यो जुन चाहिँ तपाईँले होम बेस वर्करको लागि चाहिँ तपाईँले नेतृत्वको अघि बढ्नु भन्नुभएको कुरा मलाई ज्यादै नै मनमा छोएको छ। पक्कै पनि तपाईँले जो भोगेका मान्छेहरूले नै त्यो चिजलाई लिडरसिप लिनु जरुरी हुन्छ। त्यस कारणले पनि यहाँहरूलाई चाहिँ त्यो उचाइसम्म अथवा त्यो लक्ष्यमा पुग्न सफल होस् भन्ने कुरा म यहाँहरूलाई चाहिँ हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र टिमवर्कमा तपाईँले एउटा के कुरा बुझ्नुपर्छ भने साह्रै गाह्रो छ टिममा काम गर्न है, धेरै गाह्रो छ। म पनि दुई तिनवटा सङ्घ संस्थामा लागेको छु, तर एउटा चाहिँ हामीले यसलाई राम्रोसँग बुझ्नुपर्छ, संस्थामा लागिसकेपछि आफ्नो दायित्व आफ्नो भूमिका के हो भन्ने कुरा त्यो बोध भइसकेपछि त्यसलाई चाहिँ हामीले अगाडि बढाउनलाई सजिलो होला। म सभा नेपालमा चाहिँ विशेष गरिकन अब हुन त नेपाल हस्तकला महासङ्घमा चाहिँ सभा नेपाल पनि आबद्धता छ एउटा सदस्यको हिसाबले, त्यसबाट पनि म धेरै नै मलाई जानकारी छ। र अर्को कुरा विनिता उहाँ चाहिँ नि हामीले एउटा कम्पिटिसन गराएका थियौँ। त्यो बेला मैले चाहिँ यो कलाकारहरूको चाहिँ कम्पिटिसन चाहिँ हाम्रो हस्तकला महासङ्घमा हाम्रो विभिन्न चाहिँ यो प्रदर्शनीमा हाम्रो हस्तकला महासङ्घको चाहिँ इन्टरनेसनल मेला हुन्छ। सो मेलामा चाहिँ उहाँहरूको सहभागिता र उहाँहरूले गरेको काम देखेर म खुसी भएर अनि उहाँलाई हामीले पर्सनली पनि हस्तकला महासङ्घमा मेम्बरसिप दिएका थियौँ, बनाएका थियौँ। र उहाँसँग जोडिसकेपछि पछि फेरि म चाहिँ सभा नेपालसँग विशेष रूपले चाहिँ सभा नेपाललाई नै भिजिट गर्ने मैले मौका पाएँ र त्यो बेला मैले भिजिट गर्दाखेरि सभा नेपालको चाहिँ नि अहिले जुन त्यो अवस्था छ त्यो चिजमा चाहिँ तपाईँहरूले हामी के गरेर देखाउँछु भनेर आउनु भएको छ। त्यो कुरामा म धेरै नै खुसी भएर नै अनि सभा नेपाललाई हामीले मेरो संस्था, म आबद्ध संस्था दुईवटा संस्थामा छु, हस्तकलाको प्रदेश स्तरीय र केन्द्रीय स्तरीयमा। त्यो हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ मैले मेरो संस्थाबाट गर्न सकिने कुराहरूमा यहाँहरूसँग सहकार्य गर्ने र यहाँहरूलाई चाहिँ सहयोग गर्न म तत्पर छु। त्यसैले मैले दुई तिनवटा कार्यक्रमहरूमा पनि सभा नेपाललाई मैले इन्भल्भ गराएको थिएँ। हिजै मात्रै एउटा इन्टरनेसनल टुरिज्म फेयर भएको थियो, त्यसमा सभा नेपाल चाहिन्छ भनेर मैले उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ नि एक्सपोज गराएको थिएँ। र त्यस्तै अरू विभिन्न कार्यक्रमहरू पनि म अब भनिराख्नु नपर्ला। र गएको मान्य मन्त्रीज्यूहरूको एउटा चाहिँ अभिनन्दन कार्यक्रममा हामीले एउटा सानो एउटा चाहिँ चियापान समारोह गरेका थियौँ, भने मतलब गुडविल होटेलमा एउटा चाहिँ सानो भेला गरेका थियौँ। र त्यस बेला पनि मैले म्याडमलाई चाहिँ विशेष गरिकन है तपाईँ आइदिनुहोस्, सभा नेपालको अहिले के छ अवस्था छ होइन, हामीसँग भएका कुराहरूलाई लुकाउनु भन्दा पनि त्यो कुरालाई चाहिँ हामीले राखेर यसलाई चाहिँ सरकारले हेर्ने दृष्टिकोणलाई अलिकति राम्रो तरिकाबाट लानुपर्छ भनेर मैले प्रदेश सरकार समक्ष राख्ने कुरा गरेका थियौँ। र सम्भवतः अब प्रदेश मन्त्रीज्यूले चाहिँ नि अब अस्ति बजेट भाषणपछि सायद तपाईँहरूको संस्थालाई भिजिट गर्छ होला र गरिसकेपछि त्यसमा हामी के गर्न सक्छौँ भन्ने कुरा मन्त्रीज्यूले त्यसमा विशेष ध्यान दिनुहुन्छ जस्तो लाग्छ। र मान्य मन्त्रीज्यूलाई पनि मैले के भनिरहेको छु भने हामीसँग त्यस किसिमको इन्फ्रास्ट्रक्चरहरू राम्रो छ, तर त्यो संस्था अलि ओझेलमा परिरहेछ, त्यसलाई अब कसरी हामीले सहकार्य गर्ने त? हुन त बागमती प्रदेश सरकारले अहिले हस्तकला विधेयक ल्याउँदैछ, हस्तकला विधेयक भनेर हस्तकला ग्राम विधेयक ल्याउँदै हुनुहुन्छ। उहाँहरूले 119वटा कतिवटा स्थानीय तहको चाहिँ पालिकाहरूमा चाहिँ त्यस किसिमको हस्तकला ग्राम बनाउने सोचमा हुनुहुन्छ। र मैले मन्त्रीज्यूलाई सिधै मैले के भनेको छु भने मन्त्रीज्यू, यस किसिमको इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि हामीलाई धेरै पैसा खर्च हुन्छ, तर भएका इन्फ्रास्ट्रक्चरहरू त्यो चाहिँ अपरेटिङमा चाहिँ अलिकति उहाँहरू ऊ भएको सङ्घ संस्थाहरूलाई हामीले त्यसलाई चाहिँ अलिकति सहयोग गर्न सक्यो भनेदेखि, अलिकति फेसिलिट मात्रै गर्न सक्यो भने त्यो संस्थाले चाहिँ दिने आउटपुट चाहिँ अलि रिजनेबल के रिजन हुन्छ होइन, एउटा चाहिँ परिणाममुखी हुन सक्छ भन्ने कुरा हामीले राखेका छौँ।
बोलाउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र समाज कल्याण परिषदको तर्फबाट। आज मलाई लगभग 30-25वटा आमन्त्रणाहरू, कहीँ पनि जान सक्ने समय पनि थिएन। भोलि बोर्ड बैठक वर्षमा एकचोटि हुने समाज कल्याणको बोर्ड बैठक भनेको अत्यन्त चाप र धेरै तनावपूर्ण र नीति कार्यक्रम, बजेट र सबै कुराहरू सङ्घ संस्थाहरूको नीतिगत रूपमा के रिफर्म गर्ने, के डिजिटलाइजेसनका कुराहरूदेखि लिएर सबैमा मेरो अहिले लगभग 8वटा बैठक एकैचोटि भइरहेछ। त्यहाँ सबै ठाउँमा म नपुगी नहुने अवस्था र यस्तोको बावजुद हिजो मलाई पनि थाहा थिएन को इन्सिडेन्ट, अब निमन्त्रणा दिने क्रममा हाम्रो संस्थाबाट पनि जानुभएको थियो होइन। अनि यसो हेरेँ त्यहाँ चाँदनी म्याडमको नाम देखेँ, यहाँ चाहिँ जानुपर्छ भन्ने मैले आफैले फिल गरेँ र I choose to be here होइन। तर मैले चाहिँ एकदम त्यो उसको बावजुद अहिले सबै मलाई उपाध्यक्षज्यूको अहिले 3 चोटि कल आइसक्यो खै भनेर, अनि मन्त्रीज्यू उताबाट आइराख्नु भएको छ जनकपुरबाट, अनि उहाँले पनि खै सचिवज्यूलाई भन्नुहोस् भन्दा बडा प्रेसर भइहाल्दो, नलिउँ नलिउँ, फेरि म त्यति तनाव लिने मान्छे त होइन, यो भइहाल्दो रहेछ, तर यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर मैले अलिकति ढिलो भएको लागि र अहिले मैले छिटो जानुपर्नेको लागि पनि क्षमा प्रार्थी याचना गरेँ मैले। र अझै पुरै बसेर हजुरहरूको सुन्न पाएँ, अझै म I to be एकदमै खुसी लाग्थ्यो। तर पनि यो आज एउटा अभिभावकत्व यो सभा नेपालको हाम्रो आदरणीय व्यक्तित्व, उहाँलाई म हार्दिक यो अभिनन्दन पत्रको लागि पनि बधाई पनि दिन चाहन्छु र उहाँको हरेक पल हरेक उसको लागि आगामी दिन र उहाँको सुस्वास्थ्यको लागि दीर्घायुको लागि म कामना पनि गर्न चाहन्छु मेरो व्यक्तिगत र संस्थाको तर्फबाट। र उहाँको नेतृत्व यो नेपालमा मात्र होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा पनि उहाँले धेरै ठुलो कन्ट्रिब्युट गर्नुभएको छ र यसको लागि पनि हामी गौरवान्वित छौँ। र समाज कल्याण ऐन 2049 को दफा 12 र दफा 16 अन्तर्गत हामी समाज कल्याण परिषद अन्तर्गत झन्डै झन्डै 54,000 सङ्घ संस्थाहरू छन् र ती सबै सङ्घ संस्थाहरूको नियमन, अनुगमन, सुपरिवेक्षणका साथसाथै सहजीकरण र सहयोग गर्ने भूमिका हामीलाई समाज कल्याण ऐन 2049 दिएको छ र त्यही अन्तर्गत हामी काम गरिरहेका छौँ। अब काम गर्ने क्रममा म 2 वर्ष केही महिना भयो। र त्यहाँ गर्दै जाँदाखेरि मलाई लाग्छ एकदमै प्रयास गरेका छौँ र थुप्रै चुनौतीहरू छन्। हामी अझै छिटो छरितो कसरी गर्ने, विकासलाई चाहिँ विशेष गरी अघि यहाँले भन्नुभयो दिगो विकास लक्ष्य, नेपाल सरकारको राष्ट्रिय प्राथमिकताहरू, स्थानीय प्रदेश र केन्द्रीय सरकारको बिचको तारतम्यता मिलाउनमा सङ्घ संस्थाहरूको भूमिका र अघि अझै इन्टरप्रेनरको कुराहरू गर्नुपर्दाखेरि यो एकदम बटम टु टप एप्रोचमा चाहिँ जुन यहाँहरूको यो सभा नेपालको इनिसिएसनमा पक्कै पनि यसमा एकदमै ठुलै चाहिँ एउटा ब्याकअप छ तपाईँहरूलाई, मैले त्यो महसुस पनि गरेको छु। र नेसनल र इन्टरनेसनल जुन एउटा कमिटमेन्टहरू छ त्यो कमिटमेन्ट अन्तर्गत हामीले जुन एउटा इन्टरप्रेनरसिपमा अथवा नेपालमा चाहिँ हामीले पनि उद्यमशीलताको लागि केही एउटा विङ गर्नुपर्छ समाज कल्याणले नीतिगत रूपले कन्ट्रिब्युट गर्नको लागि, एकदम पोलिसी लेभलमा कन्ट्रिब्युट गर्न, जुन चाहिँ अहिले हामी इन्टरनेसनल ग्लोबल प्रिन्सिपलको आधारमा अहिले नेपालमा यी कार्यक्रमहरू भइरहेको, अहिलेसम्म पोलिसी बनेको मैले देखाएको छैन। हामीले एउटा सरकारले नै बनाएको एउटा पोलिसी जसमा टेकेर हामीले गरेको कामलाई मेजरेबल रूपमा चाहिँ देखाउन सक्ने अवस्था चाहिँ देखाएको छैन। त्यसको लागि हामी काम गरिरहेछौँ। यो अब इन्टरप्रेनरमा चाहिँ यो आफैमा कसैलाई तालिम दिनु, तालिम दिएर दक्ष बनाउनु र दक्षहरूले साँच्चीकै मार्केटमा लिङ्क गरेर यसको साँच्चीकै यसबाट चाहिँ देशको इकोनोमिक ग्रोथमा कन्ट्रिब्युट गर्नु भनेको धेरै ठुलो कुरा हो, डिफ्रेन्ट कुरा हो। र त्यसमा चाहिँ मलाई लाग्छ यहाँहरूले जुन एउटा अघि कुरा सुन्दै थाहा भयो, बोल्नै नसक्नेहरू आएर बोल्न सक्ने मात्र होइन कि कन्ट्रिब्युट गर्न सक्ने हुनु भनेको साँच्चीकै थ्योरी अफ चेन्ज पनि हो। र त्यसमा चाहिँ सभा नेपालले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ र जुन व्यक्तित्वहरू यो संस्थासँग आबद्ध हुनुहुन्छ, जुन अहिले हाम्रो प्रदेशका विशिष्ट व्यक्तित्वज्यूहरूले जुन कमिटमेन्ट गर्नुभएको छ त्यो पनि आफैमा एउटा लिङ्केजेस र अझै योभन्दा बढी जुन चाहिँ ग्याप्समा चाहिँ काम गर्नुको लागि चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने मैले महसुस गरेको छु। र समाज कल्याण परिषद सदैव तपाईँहरूको साथमा हुन्छ, हुनु पनि पर्छ, ऐनले दिएको र साझा संस्था पनि हो र त्यस संस्थालाई चाहिँ तपाईँहरूको पनि अझ राम्रो बनाउन हामी एकदमै भोलि बहस छ हाम्रो। अब डिजिटलाइजेसन समाज कल्याण परिषदमा जाने झन्झटका कुराहरू जति सुनिन्छन् त्यो कुराहरूलाई पनि हामी डिजिटलाइजेसनको माध्यमले लगइन नै दिएर अब अलिकति टाइम त लाग्ला, हामी म्यानुअली काम गर्नेलाई डिजिटलाइजेसनमा काम गर्नलाई केही समय लाग्छ। हामीले कस्तो बनाउने प्रयास गरिरहेको छौँ भने तपाईँहरूले कुनै पनि प्रपोजल सबमिट गर्दाखेरि त्यो वान इन वान टचै नहोस् र प्रपोजल सबमिट गरेपछि हामीले केही पनि कमेन्टहरू छ, these are the eligible criterias र यो इलिजिबल क्राइटेरिया मिट भइसकेपछि यहाँहरूलाई सबमिसन अथवा एउटा कुनै लगइन हामीले दिन्छौँ र लगइनबाटै यहाँहरूले प्रपोजल सबमिट गर्दाखेरि घरबाटै आफ्नो अफिसबाटै त्यो सबमिट गर्न सकिने एउटा एप्लिकेसन त्यो भयो। अर्को अब मोनिटरिङ एन्ड इभ्यालुएसनको कन्टेक्स्टमा हेर्दाखेरि अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा हामीलाई चाहिँ हाम्रा इन्टरनेसनल कमिटमेन्ट, इन्टरनेसनल डोनर्सहरूले जुन एउटा खालको मोनिटरिङ एन्ड इभ्यालुएसनको जुन हाई क्वालिटी, अझ हामीले यसलाई मेटा एनालाइसिस गरौँ, अझ यसलाई चाहिँ क्वालिटी रिपोर्ट्सहरू बनाउँ, यसका रिकमेन्डेसनहरूलाई अझ पारदर्शी तरिकाले देखाउँ भन्ने जुन खालको अपेक्षा गरेका हुन्छन् त्यो अनुसार हामीले हाम्रो क्वालिटी अफ रिपोर्ट्सलाई र मोनिटरिङ एन्ड इभ्यालुएसनको सिद्धान्तलाई नै बुझेर एउटा एमएनई प्लान जतिखेर हामीले प्रोजेक्ट एग्रिमेन्ट र यो जिए र पिए भन्छ हाम्रो जनरल एग्रिमेन्ट र प्रोजेक्ट एग्रिमेन्ट गर्छौँ, त्यो प्लानिङ फेज सँगसँगै हामीले एमएनई प्लान पनि सँगै गर्नुपर्ने हुन्छ। धेरै छ नेपालमा चाहिँ काम गर्दाखेरि थुप्रै यति धेरै ऐनहरू छ, यति धेरै सङ्घ संस्थाहरू छ। जस्तै यहाँहरूले पनि अब कुनै एङ्गलमा चाहिँ दर्ता गर्नलाई जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने होला, कुनै ठाउँमा दर्ता गर्नलाई हाम्रो अहिले कम्पनी रजिस्ट्रारमा जानुपर्ने होला, कुनै ठाउँमा समाज कल्याणको आबद्धता लिनलाई। अब यो धेरै द्वारहरू संविधान 2072 को संविधान भन्दाखेरि एकद्वार नीति भनेको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई देशको विकासमा पारदर्शी तरिकाले लगाऊ भन्ने जुन संविधानले दिएको मेन्डेट एकातिर छ, तर बहुद्वारहरूले गर्दाखेरि कहीँनिर डुप्लिकेसन भएको छ कि रिसोर्सहरू कति चाहिन्छ, जुन विज्ञहरूले हामीलाई दिगो विकास लक्ष्यकै कुरा गर्दाखेरि $100 बिलियन चाहिन्छ। अब यो अलिकति 2-3 वर्ष अगाडिको डेटा हो, तर अहिले चाहिँ अझै त्यो बढेको, युनिट कस्ट बढेर अझै बढेको अवस्था हुनसक्छ। र त्यसमा कन्ट्रिब्युट गर्नलाई हामीले त यसो हेरेको डाटा एनालाइसिस गरेर 2 बिलियन पनि ल्याउन सकेका छैन। त्यही 2 बिलियनमा कति पैसा आयो भनेर सांसददेखि लिएर विशेष आम जनतामादेखि लिएर एउटा खालको चाहिँ गलत भ्रमहरू पनि छन्, त्यो बुझेर होइन कि नबुझेर। र अल्टिमेट अब फेरि बाइलेटरल मल्टिलेटरलहरूको त्यहाँबाट ल्याउने संवेदनशीलताहरू अर्कै छन्। अब यी सबैको तारतम्यता मिलाउने भनेको वान डोर पोलिसी नै हो र वान डोर पोलिसीमा यदि देशले आयो भने ठुलो फड्को मार्न सक्छ भन्ने हाम्रो अनुभव छ। यो 2-2.5 वर्ष काम गर्दाखेरि यो देशको मेन ग्रिपमा ल्याउँदाखेरि अब अहिले पनि हामीले के भन्छौँ भने जस्तै प्रदेश सरकार नगरपालिका महानगरपालिकाहरूकै प्रोजेक्टमा चाहिँ त्यो जति पनि एनजिओ आइएनजिओले गरेको काम भनेको सरकारकै नीति अन्तर्गत भएको हुनाले यसको नेतृत्व सरकारले लिने हो र त्यही अन्तर्गत चाहिँ हामीले त्यहाँको ग्यापमा काम गरौँ, त्यहाँबाट मिलेर काम गरौँ, स्थानीय सरकारसँगै मिलेर हामीले काम गऱ्यौँ भने हामीले गर्व गर्न सक्ने अवस्था हुन्छ, विन विन सिचुएसनहरू हुन्छ। अब कति राम्रो काम गर्ने सङ्घ संस्थाहरूमा अब अर्को डरलाग्दो चाहिँ एन्टी मनी लन्ड्रिङ छ, एएमएलसीको ठुलो डरलाग्दो अवस्था छ। यसले देशको छवि बिगार्छ र त्यो छवि बनाउनको लागि पनि हामीले चाहिँ त्यस्ता कुनै कालो धन त छिर्ने होइन भन्ने सतर्कता अपनाउनु पर्ने बाध्यतात्मक अवस्थाहरूको बिच कहिलेकाहीँ समाज कल्याणलाई अलिक कडा भाव हो कि भन्ने पनि भन्ने गर्दछ। त्यो चाहिँ नबुझेर हो कहीँनिर। अब त्यो इन्टरप्रेट गर्दाखेरि कुन पैसा कस्तो हुन्छ, कहाँको चाहिँ कालो धन त छिरिरहेको छैन, यसले देशको छवि त बिग्रिने भन्ने हामीलाई त्यो। तर हामीले देशको दिगो विकास लक्ष्य, यो एक्रा डिक्लेरेसनहरू जति पनि अन्तर्राष्ट्रिय हामीले सरकारले गरेका प्रतिबद्धताहरूलाई कन्ट्रिब्युट गर्ने कार्यक्रममा कुनै पनि डराउनु पर्ने छैन, कुनै पनि आत्तिनु पर्ने छैन र त्यसलाई सरकारकै प्राथमिकताका कार्यक्रमहरू देशको अल्टिमेट डेभलपमेन्टमा प्रयोग गर्दाखेरि कुनै अप्ठ्यारो हुँदैन भन्ने कुराहरूलाई पनि हामी सँगै प्रमोट गरिरहेका छौँ। र कति त कस्तो हुँदो रहेछ भने अब अहिले कहिलेकाहीँ यो राष्ट्र ब्याङ्कले नै अहिले अलिकति कडा गरिदिएको छ, यसो धनहरू आइदिने अनि हामी हाम्रो माध्यमबाट छिराइदिइहाल्ने, अनि छिराउँदाखेरि एप्रुभल दियो दियो, दिएन भने अनि पैसा फर्क्यो भनिदिने, यस्ता यस्ता अनुभवहरू पनि छन्। त्यो त डरलाग्दो हो नि त देशको लागि। र यहाँ राम्रो काम गर्ने र नराम्रो काम गर्नेहरूकै बिचको छुट्याउनको लागि पनि हामीलाई डिजिटलाइजेसनमा जानुपर्ने अहिलेको आवश्यकता हामीले महसुस गरेका छौँ र त्यसको लागि अझै बानी परेर यसलाई काम गर्नुको लागि पनि हामीलाई केही समय चाहिँ लाग्ला। तर आजको बैठक जो मैले अहिले जानुपर्ने छ त्यो त्यसैमा केन्द्रित सबै कुरेर बस्नु भएको छ र म यहाँ आउन पनि मन लागेको अवस्था, त्यहाँ पनि छोड्न नसक्ने अवस्थाको बिचमा छु अहिले म। र म एकदमै क्षमा प्रार्थी छु। म अझै यो एउटा विशिष्ट व्यक्तित्वको उसमा आउनु पाउँदा आफैलाई पनि गौरवान्वित फिल गरेको छु र यहाँहरूको साथ सहयोग पनि समाज कल्याणलाई हामीलाई चाहिन्छ। र यस्ता सुझावहरू म के चाहिँ अनुरोध गर्न चाहन्छु भने कुनै पनि यदि कसैले दुःख दिएछन्, केही अप्ठ्यारो परेछ भने कहिलेकाहीँ सदस्यज्यू कहाँ जान गाह्रो हुन्छ, पुग्नै सकिँदैन, तल्लो कसले के गरेको हुन्छ हामीलाई जानकारी पनि हुँदैन। त्यस्तो छ भने बिना झिचकिचाहट कुनै पनि अप्ठ्यारो नमानेर तपाईँले मेरो सचिवालयमा जानकारी गराइदिनु होला। मैले भरसक प्रयास गरिरहेको छु, मेरो उसमा चाहिँ कसैलाई पनि निराश गरेको छैन। त्यति एन्टी मनी लन्ड्रिङ हुनु भएन, यो चाहिँ कालो धन हुनु भएन, बाँकी चिजलाई सहजीकरण गर्ने मैले प्रतिबद्धता र प्रण नै व्यक्त गरेको छु, जहाँ पनि भन्ने गरेको छु, मलाई जानकारी चाहिँ हुनुपर्छ। त्यति भन्न चाहे म यहाँहरूलाई फेरि धन्यवाद दिँदै आदरणीय व्यक्तित्व चाँदनी जोशीजीको सुस्वास्थ्य र स्वास्थ्यको उत्तरोत्तर प्रगतिका साथसाथै यहाँको गाइडेन्स सबैलाई रहोस्, हामी सबैलाई एउटा प्रेरणाको रूपमा चाहिँ त्यो ल्याएको छु, त्यसले गर्दा हामीलाई पनि इन्करेज गर्छ, त्यो सबै रहोस् भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई त एकदम कस्तो भने मजा पनि लागिरहेको छ, किनभने केही टेन्सनै नलिएर बस्न पाइने रहेछ है। अध्यक्षको मैले रोल चाहिँ 10 वर्ष निर्वाह गरेको थिएँ र त्यति बेला मैले पनि कति कनेक्सन गर्न सकिन्छ भनेर धेरै मान्छेहरूलाई देश विदेशको सबैलाई ल्याएर गर्ने गरेको थिएँ भने यहाँ चाहिँ मलाई आज यो कनेक्सन्सहरू नयाँ फेरि पाउँदाखेरि स्वाद पनि लागिरहेछ र रिल्याक्स्ड पनि छु म। र म यहाँ चाहिँ स्पेसली हाम्रो अप्सराजीलाई एकदमै हार्दिक कङ्ग्रेचुलेसन्स होइन, बधाई टपाउन चाहन्छु, किनभने हामीले सधैँ भन्ने गरेका थियौँ यो चाहिँ गृह श्रमिकको अर्गनाइजेसन हो, सभा भनेको गृह श्रमिककै हो र उहाँहरूले नै चलाउनुपर्छ भन्ने हामी सधैँ त्यही सिद्धान्तमा चलेको थियौँ। र पहिलो दिनदेखि नै उहाँहरूलाई कसरी सक्षम बनाउने, सक्षम बनाउने भन्नाले उहाँहरूले केही नजान्नु भएको म भन्न चाहदिनँ, उहाँहरू आफै नै एउटा लिडर, तर उहाँहरूलाई घरबाट चाहिँ कसरी बाहिर लिएर आएर यहाँ यो थलोसम्म ल्याउने चाहिँ हाम्रो एउटा जिम्मेवारी रहेको र हामीले चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेर कसरी उहाँहरूको सामान बजार व्यवस्थापन हुन्छ एउटा भयो भने अर्कोतिर चाहिँ कसरी उहाँहरूलाई दक्ष होइन, दक्ष बनाउने पनि एउटा हामीले हेरिरहेको थियौँ। र साथसाथै चाहिँ एउटा सभा चाहिँ इकोनोमिक इम्पावरमेन्टको लागि बनेको संस्था हो। त्यो भन्दा भन्दै हामी के पनि बिर्सिनु हुँदैन भन्दा महिलाले चाहिँ पुरा जिन्दगी एउटा जिउँछ। सो सँगैसँगै चाहिँ हामीले मैले अहिले जुन रोल लिइरहेको छु होमलेस साउथ एसियाको रिजनल कोअर्डिनेटरको, त्यहाँबाट चाहिँ मैले के गरिरहेको छु भने यता चाहिँ उत्पादन भएको सामग्रीलाई हामीले धेरै प्राथमिकता दिन्थ्यौँ भने अहिले उहाँहरूले बनाउनु भएको त्यो सामग्री बनाउँदाखेरि कस्तो माहौलमा बनाउनुहुन्छ, उहाँहरूलाई हिंसा छ कि छैन, उहाँहरूलाई हिंसा छ भने कसरी चाहिँ उहाँहरूले त्यसलाई फाइट गर्न सक्नुहुन्छ। त्यस्तो गरेर हिजो अस्ति 3 दिनको हामीले यो जलवायु परिवर्तनको लागि पनि हामीले हेरिरहेछौँ, किनभने ठुल्ठुलो राष्ट्रले ठुल्ठुलो कुरा गर्छन्, तर हामी त बटम अप अप्रोच लिएर स्थानीय स्तरबाट हुर्केका हौँ र त्यहाँ चाहिँ धेरै गर्मी भएर टिनको छानाको मुनि हामी काम गर्न नसक्ने अवस्था भइरहेको र मैले नेपाललाई दाँच्न पनि पाउँछु धेरै टाइममा, किनभने मैले दक्षिण एसियाकै अरू 61वटा संस्थाहरूलाई पनि अगाडि लिएर बोकेको छु अहिले। र त्यहाँ हेर्दाखेरि हामी अरू अरू धेरै गर्मी हुने देशबाट चाहिँ हामी भाग्यमानी छौँ, तर त्यो भन्दा भन्दै के पनि थाहा छ कि नेपालको तापक्रम चाहिँ अझ बढ्दै बढ्दै पनि गइरहेछ र त्यसमा चाहिँ हाम्रो बहिनीहरूलाई दिदीहरूलाई कसरी चाहिँ सुरक्षित राख्ने र अलिअलि हामीले कसरी नगरीकरण गरेर होइन के चाहिँ सानो सानो इकोनोमिकल रेजोल्युसन्स भनौँ न, सोल्युसन्सहरू लिएर आएर के गर्न सकिन्छ भन्ने हेरिरहेको छौँ। र आज यहाँ सुन्दाखेरि हजुरको शब्दहरूले चाहिँ मलाई एकदम के पनि दिइरहेछ भने उहाँहरू they are very safe, they are सुरक्षित। जुन मैले अभिभारा लिएर गराएको थिएँ र कनेक्सन गराएको थिएँ, त्यो कनेक्सन्सहरू अझ राम्रो सुदृढ मोडमा गइरहेको र उहाँहरू सक्षम हुनुहुन्छ भनेर हामीले देखिसकेका छौँ। अहिले अघि हिसाब गरेको थियौँ होइन हामीले कति पर्सेन्ट, 72% त गृह श्रमिकबाट नै आउनुभएको रहेछ। पहिलाभन्दा 50 भन्दा लेस भन्थ्यौँ हामीले, भन्दाखेरि त्यो मात्रा बढेको र देश विदेशमा हामीले के पनि देख्छौँ भने ट्रेड युनियनको रूपमा डिफ्रेन्ट डिफ्रेन्ट रूपमा उहाँहरू अगाडि बढ्नु भएको छ भने नेपालमै सभा नेपालमा चाहिँ एउटा सोसल बिजनेस भएर पनि उहाँहरूले त्यो किसिमको एउटा भावना हामी सबै एउटै हौँ भनेर चाहिँ उहाँहरूले स्पेसली यो आजमा चाहिँ धेरै सबभन्दा फर्स्ट ब्याच अफ सभा देखिरहेको छु मैले। उहाँहरूले जुन भ्यालु सिस्टम लिनुभयो नि त्यो उहाँहरूले अहिले चाहिँ परिचालनमा ल्याएर they are contributing to the organization, त्यो चाहिँ मैले देखिरहेको छु।
सबै र सल्लाहकारज्यू सबैलाई मेरो नमस्कार छ। र मलाई आज अरू धेरै त केही पनि भन्नु छैन। अघि निर्मलाजीको भाषणले मलाई कता कता छोयो के है, के छोयो भने उहाँले के भन्नुभयो भने चाहिँ अब हामी चाँदनी जोशी भयौँ भन्नुभयो नि, त्यो शब्दले चाहिँ मलाई अमर बनायो जस्तो लाग्यो। Thank you Nirmala. मेरो लागि त्यो चाहिँ ठुलो आशीर्वाद थियो। मैले 26 वर्ष एउटा अनौठो ग्रामीण महिलाको लागि कार्यक्रम चलाउँथेँ नेपालमा। नेपालको पहिला महिला विकास कार्यक्रम सुरु गर्ने मौका मैले पाएको है। त्यो गरेर मैले 49वटा जिल्लामा लगेको थिएँ। अनि मलाई चाहिँ युनिफाइमले बोलाएर म रिजनल डाइरेक्टर भएर म जान लागेको पाकिस्तान जाने बेलामा मेरो वुमेन डेभलपमेन्ट अफिसर महिला विकास अधिकृतहरूले एभरेस्ट होटलमा मलाई फेयरवेल दिनुभएको थियो। तपाईँ एकजना चाँदनी जोशी हुनुहुन्थ्यो, अब हामी 50जना भयौँ भन्नुभएको थियो कि है। आज मलाई त्यही शब्द फेरि आएको रिपिट भयो जस्तो लाग्यो। र अझै तपाईँहरू त 22 लाख है भन्दाखेरि मलाई एकदमै I'm very very happy एकदमै। र म चाहिँ सधैँ भन्छु, अरू धेरै संस्थाको मैले टोपी लगाएको छु र त्यसमध्ये चाहिँ जहिले पनि सभामा आउँदा चाहिँ एउटा अर्कै नै हर्ष लाग्छ कि, एउटा अर्कै खुसी हुन्छ। आफै जन्माएको संस्था भएर मात्रै होइन, तपाईँहरू कस्तो फस्टाउनु भएको, कसरी साथ हुनुभएको, तपाईँहरू चाहिँ हातेमालो गरेर यो सफर सजिलो त थिएन नि, धेरै उखाड पछाड भएको सफरमा तपाईँहरूले कसरी गर्ने यो संस्थालाई एउटा विकसित रूपमा है दक्ष जनसङ्ख्या भएर कसरी लग्नुभयो, त्यो चाहिँ श्रेय चाहिँ तपाईँहरूमै जान्छ हगि। र हाम्रो सपना के थियो भने काठमाडौँ डिक्लेरेसन हेर्नुहोस् न, यो संस्था चाहिँ नि होम बेस्ड वर्करले चलाउनु पर्छ भनेको छ कि त्यो हाम्रो सपना आज साकार भएको हो। तपाईँहरू 72% बोर्डमा हुनुभएको हो भने त त्यही नै एउटा ठुलो जित हो है। सृष्टिजी गएर होमनेट साउथ एसियामा तपाईँहरू कोही नै के भन्ने रिप्रेजेन्ट गर्न जानुभएको छ नि, त्यो पनि हाम्रो अर्को जित हो। यो सबै हाम्रो जित हो त्यो भनेर त्यो सोच्नु पर्छ हामीले जस्तो लाग्छ मलाई। र अहिले नयाँ आउनुभएको र स्पेसली the new leadership है, the new leadership उहाँलाई हाम्रो यस सभाका सभाध्यक्षज्यूलाई, सभाका सभाध्यक्षज्यू, त्यस्तै गरिकन समस्त हाम्रो बोर्ड अफ डाइरेक्टर्स, सक्षम बोर्ड अफ डाइरेक्टर्स र त्यसमा पनि सुरमा सुगन्ध भनेपछि हाम्रो सदिशाजी र सबिनजी पनि यहाँ भनेपछि त my God सबै कुरा परिपूर्ण भइसक्यो है, सबै कुरा भयो। यस्तो दक्ष व्यक्तिहरू सबैसँग हुनुभएको छ। जुन प्रकारले तपाईँहरूले यो धेरै हिकअपपछि सभाले जहाँ पुर्याउनु भयो, अहिले हाम्रो बागमती प्रदेशका हजुर नवीनजीले भन्नुभएको हो, कुराहरू है, धेरैले तपाईँले धेरैको माया पाउनु भएको छ, किनभने राम्रो काम गर्ने फस्टाएको अर्गनाइजेसनलाई जसले पनि माया गर्छ है, डुब्न लागेकोबाट चाहिँ सबजना भाग्छ है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। भन्दाखेरि उहाँहरूको सधैँ छत्रछाया तपाईँहरूमाथि परिरहोस्, माया रहोस्। र एउटा चाहिँ के भने उहाँहरूले ऊ गर्नुभएको छ नि, तपाईँहरूले चाहिँ हामी तालिम दिन्छौँ, सक्षम बनाउँछौँ, सक्षम बनाउँछु भनिरहनु भएको छ, त्यो चाहिँ पक्का पनि गर्नु होला नवीनजी है। हजुर, त्यो एकदमै होस्तेमा होस्ते जरुरी छ, किनकि हामी चिताउँछौँ, तपाईँले पनि पुऱ्याउनु पऱ्यो नि त्यो कुरा है, सबैले मिलेर गर्नुपर्छ। मन्त्रीजीलाई पनि चिनाइदिनु होला, यस्ता पनि छन्, मान्छेलाई बुझ्न एकदम कठिन छ, किनकि एनजिओ भनेपछि सबैले ओ हल्लागुल्ला हुन्छ भन्दाखेरि यस्तो होम बेस वर्करकै यस्तो चाहिँ एउटा नेटवर्क छ।
अब धेरै चर्चा भइसकेको छ। आदरणीय चाँदनी जोशीज्यू, जसले लामो समय गृह श्रमिकहरूको बारेमा आवाज उठाउनुभयो, उहाँहरूलाई सङ्गठित गर्नुभयो र एउटा संस्थाको रूपबाट उहाँहरूलाई चाहिँ आवश्यक सहयोग गर्ने मार्गमा जो प्रशस्त मात्रामा उहाँले काम गर्नुभएको छ, उहाँको मार्गदर्शनलाई नै बुझेर यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। खालि।
परिचयात्मक तथा बढाइ कार्यक्रम पनि यहीँ समाप्त भएको जानकारी गराउँछु।